नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतको गौहत्या प्रकरणमा सातजना माथि गोवध मुद्दामा छानबिन, दोषीलाई कानुनी दायरामै ल्याएर छाड्ने डिएसपी रावलको दावी। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ मनाइयो। तीजको अवसरमा बागिनाद्वारा वृन्दनगरमा भव्यताका साथ सद्भाव मेला सम्पन्न। निर्वाचन आयोगद्वारा स्थानीय तहको उपनिर्वाचनमा भाग लिन दल दर्ताका लागि आह्वान। विभिन्न कारणले रिक्त रहेका 3 तहका 51 पदमा उपनिर्वाचन हुँदै। न्यूनतम पारिश्रमिक दिलाउन पहल नगरेको भन्ने आरोपको सभापति आचार्यद्वारा खण्डन। पत्रकारहरूको हितको लागि ठूला मिडियासँग आन्दोलन गरिरहेको दावी। सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै काङ्ग्रेसको आपत्ति। वन संरक्षणको लागि केन्द्र मातहत सुरक्षाकर्मी परिचालन गर्न खोजिएको भन्दै सच्याउन माग। अब खबर विस्तारमा। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाबाट दैलेखतर्फ लैजान लागि मध्ये 35 गाईलाई भिरबाट खसालेर मारेको अभियोगमा पक्राउ परेका सातजनालाई अनुसन्धानका लागि जिल्ला अदालतले 7 दिनको म्याद दिएको छ। प्रहरीले 5 जना चालक र 2 सहचालकलाई शुक्रबार पक्राउ गरेको थियो। जिल्ला अदालत सुर्खेतले ट्रक चालक र सहचालकलाई गोवधमा अनुसन्धान गर्न म्याद दिएको हो। सुर्खेतको धुलियाबीट र कटकुवा क्षेत्रको भिरबाट खसालेर गाई मारेको अभियोगमा गोवध मुद्दा दायर गरेको भन्दै जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख नायब उपरीक्षक रवि रावलले अनुसन्धानका लागि सम्मानित अदालतले 7 दिनको म्याद दिएको जानकारी दिनुभयो।
अहिलेसम्म हामीले जुन 5वटा ट्रक र 5 जना चालक, 2 जना सहचालकलाई पक्राउ गरेका थियौँ। हिजो 13 गतेबाट लागू हुने गरी 7 दिनको चाहिँ सम्मानित जिल्ला अदालतबाट चाहिँ म्याद थप भएको छ र बाँकी फरार रहेका ट्रकहरूको चाहिँ खोज तलास भइरहेछ र ट्रक चालकहरूको बयान कार्य भइरहेको छ। विभिन्न कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, नेपालगञ्ज उपमहानगरपालिका र जहाँ त्यो गाईहरूलाई लैजाने भनिएको थियो दैलेखको श्रीस्थान, त्यो चाहिँ व्यवस्थापन समिति जुन छ त्यहाँ श्रीस्थानसँग चाहिँ बुझ्ने कार्य चाहिँ भइरहेको छ। गाईहरू के कुन प्रयोजनको लागि स्वीकृति सहमति थियो थिएन त्यो कुराहरू चाहिँ हामीले बुझ्ने कार्य चाहिँ गरिरहेको।
गौहत्यासँगै पशु ढुवानी मापदण्डलाई पनि आधार मानेर अनुसन्धान हुने प्रहरी नायब उपरीक्षक रावलको भनाइ छ। गाई ढुवानीसँग जोडिएका सबैलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही प्रक्रिया अघि बढाउने भन्दै डिएसपी रावलले अनुसन्धान प्रक्रिया अगाडि बढेको र दोषीलाई कानुनी दायरामा ल्याएर छाड्ने दावी समेत गर्नुभयो।
जस्तो अनुसन्धान क्रममा जे जस्तो आउँछ, अब हामी अनुसन्धान गइरहेछौँ, कतिपय कुराहरू मैले भन्न मिल्दैन, दिन मिल्दैन। हामी चाहिँ सबैलाई चाहिँ कानुनको दायरामा चाहिँ ल्याउनेछौँ र पशुपक्षी सम्बन्धी कसुर अन्तर्गत चाहिँ अनुसन्धान भइरहेको छ। त्यसमा चाहिँ गाई गोरु मार्न काट्न नहुने त्यो उल्लेख छ र यसमा अब के कसरी कुन प्रयोजनको लागि ल्याइयो त्यो प्रारम्भिक अनुसन्धानबाट चाहिँ लापरवाही, गम्भीर लापरवाही देखिएको छ र त्यसैमा केन्द्रित रहेर को को संलग्न छन् त, के कसको निर्देशनमा ल्याइयो, त्यसतर्फ चाहिँ हाम्रो चाहिँ अनुसन्धान चाहिँ केन्द्रित रहेको छ।
पशु चौपायालाई एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा विभिन्न प्रक्रिया पूरा गर्नुपर्छ। पशु चिकित्सकद्वारा प्रदान गरिएको स्वास्थ्य प्रमाणपत्र, उपचार सामग्री, हरेक गाडीमा पशु पठाउने र पाउनेको नाम, सङ्ख्याको विवरण, पशु पुग्ने समय, पशु पाउने पक्षलाई अग्रिम जानकारी गराउनु पर्ने लगायतका प्रावधान मापदण्डमा छ। तर नेपालगञ्ज उपमहानगरपालिकाले भने त्यस्तो नगरेको पशुपक्षी रोग अन्वेषण प्रयोगशाला वीरेन्द्रनगरका डाक्टर लक्ष्मीनारायण दासको ठहर छ।
यो पशु ढुवानीको पनि अब अलि मापदण्ड पुगेन कि जस्तो पनि त्यहाँ देखिएको छ। अब किनभने 370 एनिमल चाहिँ टोटल देखिएको थियो, मतलब त्यो रिपोर्ट के चिठीले देखाइरहेछ र त्यसमा 8वटा ट्रकमा ल्याउनु भनेको त्यो मतलब एउटा चाहिँ प्रक्रिया पुगेन कि ढुवानी मापदण्डको एउटा उमा आएन कि जस्तो पनि देखिएको छ। तर यो चाहिँ प्रक्रियाहरू मिलेको छैन कि यो अब ढुवानीको कुराहरू गर्दाखेरि यो अलि प्रक्रियाहरू नमिलेको चाहिँ देखियो।
पोस्टमार्टमका क्रममा गाईहरूका खुट्टा भाँसिएका, मस्तिष्क र मुटुमा गम्भीर चोट देखिएको, मलद्वार बाहिर निस्केको पाइएको डाक्टर दासको भनाइ छ। मृत गाईको पोस्टमार्टमबाट सबैभन्दा बढी एउटै गाडीमा धेरै पशु चौपाया हाल्दा यस्तो समस्या उत्पन्न भएको उहाँको भनाइ छ।
र विक डिएबिलेटेड कन्डिसनको एनिमलहरू इमेसिएटेड हैन, साह्रै कमजोर, खान नपाएर एक त त्यसै स्ट्रेसमा थियो र त्यसमा पनि अब त्यो तपाईँको मलन्युट्रिसनले पनि ग्रसित के सबै। एक त तपाईँको त्यसै पनि त्यो इमेसिएटेड एनिमलहरू, त्यसमा पनि अब मेन अब काउज अफ डेथ भन्ने हो भने हामी दुईटा मुख्य कारण देख्यौँ त्यहाँ। एउटा ट्रान्सपोर्टेसन स्ट्रेस हैन, र अर्को ट्रमेटिक इन्जुरीहरू। अब बाटोमा पनि अब खाँदिएर ल्याउँदाखेरि अब भित्र पनि ट्रकभित्र पनि इन्जुरीहरू पनि भएको छ। बाहिर अब ओह्राल्दा पनि अब प्लेटफर्महरूको व्यवस्था त राति अब त्यो ओह्राल्दाखेरि अब त्यस्तो व्यवस्थित रूपले पनि ओह्राल्न चाहिँ अब सकिया छैन कि जस्तो पनि देखिया छ। ट्रोमेटिक इन्जुरीहरू चाहिँ चोटपटक लागेर अब कानबाट ब्लिडिङ आएको हैन, नाकबाट ब्लिडिङ आएको, मुखबाट ब्लिडिङ आएको, कतिलाई टाउकोमा चोट पनि छ, त्यसरी पनि चाहिँ छातीमा चोट लागेको चाहिँ त्यसरी चाहिँ अब सेरेब्रल हेमोरेजहरू पनि देखिएको।
नेपालगञ्ज उपमहानगरपालिकाले दैलेख पुर्याउने भन्दै ल्याइएका गाई र अन्य चौपाया वीरेन्द्रनगरमा छाडिएपछि वीरेन्द्रनगरले भने अलपत्र परेका चौपायालाई नेपालगञ्ज नै पठाएको र मरेका चौपायालाई सद्गत गरिएको वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश पौडेलको भनाइ छ।
हामीले नेपाल नगरपालिकाले हामीसँग त्यहाँको अब मेयर साहब र प्रमुख प्रशासकीय अधिकृतले अनि यहाँ मौखिक अनुरोध गर्नुभयो र जुन यहाँ भइरहेको गाईहरू छन् त्यो मृत गाईहरूलाई व्यवस्थापनमा र अनि त्यो त्यहाँ यहाँ भइसकेका गाईहरूलाई पनि जीवित गाईहरूलाई फिर्ता पठाउनको लागि वीरेन्द्र नगरपालिकाले समन्वय गरिदिनु पर्यो भनेर भन्नुभयो र हाम्रो स्थानीय प्रशासनसँग पनि त्यो कुरा भयो। भइसके पश्चात वीरेन्द्रनगर नगरपालिकाले प्रहरीले गरेको सरजीवन मुचुल्का र डाक्टरले गरेको पोस्टमार्टम पछि उसले सद्गत पुर्जी दिन्छ हामीलाई। सद्गत पुर्जी दिइसकेपछि अहिलेसम्म नगरपालिकाले 35वटा गाईलाई विभिन्न स्थानमा कटुकामा लगायत तल चाहिँ बिरुवानी क्षेत्रमा हामीले यसको सद्गत गरिसकेका छौँ। र त्यसको अलावा नगरपालिकाकै समन्वयमा अस्ति अब हामीले कटुकाबाट करिब करिब 200 हाराहारीमा गाईहरू 5 ट्रक गाईहरू नेपालमा पठाइसकेका छ र अझै पनि वीरेन्द्रनगरमा 40-50वटा गाईहरू छन् अनि आज बेलुकासम्म फेरि एक ट्रक चाहिँ गाई जाँदैछन्।
यसैबीच वीरेन्द्रनगर भित्रिएका चौपायाका विषयमा कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि छानबिन सुरु गरेको छ। प्रहरी उपरीक्षक भोला रावलको संयोजकत्वमा गठित 3 सदस्यीय समितिले कर्णाली प्रदेशमा भित्रिएका चौपायाका बारेमा अनुसन्धान गर्नेछ। गौहत्यासँग जोडिएको पाटो जिल्ला प्रहरी कार्यालयले हेर्नेछ भने प्रदेशले गठन गरेको समितिले प्रहरी चेकपोस्ट तथा सम्बन्धित युनिटहरूबाट के का आधारमा भित्रिए भन्ने पाटोलाई मात्र हेर्ने प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले बताउनुभयो। हिन्दू नारीहरूले आफ्नो महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ देशभर लगायत सुर्खेतमा पनि मनाएका छन्। तीजको अवसरमा बागिना सुर्खेतले वीरेन्द्रनगरमा भव्यताका साथ सद्भाव मेला समेत सम्पन्न गरेको छ। हराउँदै गएको मौलिक कला संस्कृतिको संरक्षण गर्ने हेतुले सोमबार तीजको अवसरमा सद्भाव मेलाको आयोजना गरेको हो। मेलामा हजारौंको संख्यामा सहभागिता रहेको थियो भने मौलिक रूपमा नृत्य प्रस्तुत गर्ने टिमलाई पुरस्कार समेत प्रदान गरिएको छ। तीजको दिन व्रत बसी शिव पार्वतीको पूजाआजा गरेमा सुख, शान्ति र कल्याण प्राप्ति हुने धार्मिक विश्वास छ। महिलाले वर्ष दिनभर आफूलाई परेका दुःख, पीर र मर्कालाई पोख्ने पर्वका रूपमा समेत तीजलाई उपयोग गर्ने गरेको पाइन्छ।
तीजको अवसरमा गीतका माध्यमबाट यस्ता मर्कालाई महिलाले सार्वजनिक गर्ने चलन छ। पछिल्लो समय तीजका नाममा उशृङ्खलता र तडक भडक आएको भन्दै सरोकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्।
तर्फबाट पनि त्यति नै नैतिक सहयोग गर्नु भएको हुनाले यो तम्तमाको घाममा पनि बसेर छाता ओढेर बसेर सहयोग गरिरहनु भएको छ।
तीज पर्वको नाममा अलिकति आडम्बर व्यक्त गर्ने, भड्किलोपना देखाउने, फ्यासन सो गर्ने पर्वको रूपमा कता कता रूपान्तरण हुँदै गइरहेको गुनासो आइरहेको बेलामा हामीले सांस्कृतिक तर्फबाट केही न केही योगदान पुर्याउन सक्छौँ कि भनेर लाग्यो र हामीले गरगहना भड्किलो लुगालाई जोड्दैनौँ।
त्यति नै समान्तर रूपमा चाहिँ यस कार्यक्रमलाई भव्य र भव्य बनाउनको लागि अन्त्यसम्म सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र आजको यो दिनलाई रमाइलो बनाउनको लागि भक्ति र सँगै अझै हाम्रो पहिलेदेखि चलिआएको हिन्दू संस्कृतिलाई अझै राम्रोसँग सर्जना गर्नको लागि थप प्रयास पनि हामी गरि नै रहनेछौँ।
मौलिकता कसले प्रस्तुत गर्दछ त? नाच गीतमा पनि तीजको मौलिकता अनुसार आउँछ कि आउँदैन? वेशभूषामा मौलिक खालको आउँछ कि आउँदैन? अनि यो खालको मौलिकतालाई जसले जोड दिन्छ त्यसलाई हामीले चाहिँ उत्कृष्ट भनेर चाहिँ छान्ने जमर्को गर्यौँ।
हाम्रो पारम्परिक मौलिकता बोकेको पूजाआजासँग सम्बन्धित अनि दुःख वेदनासँग सम्बन्धित गीतहरू तीजका माध्यमबाट गुन्जिन्छन्।
घरमा श्रीमती पनि हुनुहुन्छ अनि छोराछोरी पनि हुनुहुन्छ। अब तिजको माहौलमा हो, अब भाउजूले भनिहाल्नु भएछ साडी चाहियो, गहना चाहियो, साथीहरू बराबर हुनु पर्यो भनेर पनि गर्नुहुन्थ्यो।
यो कस्तो भने एक किसिमको सद्भाव, एउटा समाजमा चाहिँ एउटा अलि असमान तरिकाले यो चाहिँ फड्को मारेको छ र त्यहीलाई मध्यनजर गरेर बागिरा समूहले कमसेकम 2 दशकदेखि यता आएर एउटा गुणात्मक हिसाब बसोस्, सङ्ख्यात्मक जति भए पनि आफ्नो एउटा गुणात्मक हिसाबको केही बचोस् भनेर यो तीज भाव सद्भाव मेलालाई सुर्खेतको
तर दुर्भाग्यवश हिजो उहाँको अन्त्येष्टि पनि गरिएको छ। यस दुःखद घडीमा उहाँप्रति चाहिँ हामी हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गर्न चाहन्छौँ र एउटा कलाकार गुमाएको महसुस पनि भइरहेको छ हामीलाई यो समयमा। र अबको पालोमा फेरि हामी आजको यस हरितालिका तीज सद्भावना मेलामा अन्य प्रस्तुतिहरू पनि दिन जमर्को गरिरहेका छौँ, तर बिचैमा हामीलाई सहयोग गर्नुहुने, हामीलाई सहयोग गर्नुहुने सहयोगी मन सहयोगी निकायहरूलाई पनि सम्झिन चाहन्छौँ।
परिप्रेक्ष्यमा यो चाहिँ आयोजना गर्दै आएको छ।
र
आइतबार राति मिठा एवं अडिला परिकार दरका रूपमा खाएका व्रतको पूर्व तयारी गरेका व्रतालु बिहानै पूजाआजाका लागि शिव मन्दिरमा पुगेका थिए। दाजुभाइले दिदी बहिनीलाई बोलाएर दर खुवाउने गर्छन्। निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने सङ्घ, प्रदेश र स्थानीय तहको उपनिर्वाचनमा भाग लिनका लागि राजनीतिक दल दर्ताका लागि आह्वान गरेको छ। निर्वाचन आयोगले 2074 सालमा सम्पन्न सङ्घ, प्रदेश र स्थानीय तहको निर्वाचनमा भाग लिएका राजनीतिक दल बाहेकलाई सो उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ताका लागि आह्वान गरेको हो। 2074 सालको निर्वाचनमा भाग लिएका राजनीतिक दलहरूले भने दल दर्ता गरिरहन नपर्ने निर्वाचन आयोगका प्रवक्ता शङ्कर प्रसाद खरेलले जानकारी दिनुभयो। आयोगको सो व्यवस्था अनुसार तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको सत्तारूढ नेकपाले पनि उपनिर्वाचनको प्रयोजनका लागि दल दर्ता गराउनु पर्ने हुन्छ। आयोगका प्रवक्ता खरेलले निर्वाचन आयोगमा नयाँ दल दर्ताका लागि निवेदन दिने म्याद यही भदौ मसान्तसम्म कायम गरिएको पनि स्पष्ट पार्नुभयो।
निर्वाचन उपनिर्वाचन प्रयोजनको लागि दल दर्ता गर्न निवेदन दिनको लागि आह्वान गरिएको छ र सोको म्याद भाद्र मसान्तसम्म तोकिएको छ। यसमा 2074 सालको निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तह तीनवटै निर्वाचनमा भाग लिएका दलहरूले पुनः निर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दैन। तर 74 सालमा भाग लिए तापनि त्यस तत्पश्चात एकीकरण भएर गाभिएका, नयाँ नाममा दर्ता भएका र 74 सालको चुनावपछि नयाँ दर्ता भएका दलहरूले, राजनीतिक दलहरूले यस उपनिर्वाचन प्रयोजनको लागि दर्ता गराउनु पर्दैन।
निर्वाचन आयोगले दल दर्ताका लागि राजनीतिक दलहरूले आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदन अनिवार्य रूपमा बुझाउनु पर्ने पनि जनाएको छ। त्यसैगरी दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह पनि दल दर्ताको लागि दिएको निवेदनमा समावेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको पनि आयोगका प्रवक्ता खरेलले जानकारी दिनुभयो।
दलको विधान, नियमावली, घोषणापत्र, निर्वाचन चिन्ह, हैन, त्यसपछि निर्वाचनमा दर्ता गर्नको लागि आफ्नो केन्द्रीय समितिबाट भएको निर्णय। अनि यसमा महत्त्वपूर्ण कुरा अर्को के छ भने वार्षिक लेखा परीक्षण प्रतिवेदन 74-75 सम्मको नबुझाएको छ भने त्यो पनि बुझाउनु पर्दछ।
विभिन्न कारणले रिक्त रहेको सङ्घ, प्रदेश र स्थानीय तहको 51वटा पदमा उपनिर्वाचन हुँदैछ। नेपाल पत्रकार महासंघका सभापति गोविन्द आचार्यले ठूला मिडिया हाउसका मालिकसँग मिलेर श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक दिलाउन पहल नगरेको भन्ने आरोपको खण्डन गर्नुभएको छ।
सभापति आचार्यले ठूला मिडिया हाउसका मालिकसँग मिलेर श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक दिलाउन पहल नगरेको भन्ने आरोप पुष्टि भए आफूले तत्काल पदबाट राजीनामा दिने चेतावनी पनि दिनुभयो। उहाँले श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक दिलाउन महासंघले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको दावी पनि गर्नुभयो। काठमाडौँमा आयोजित श्रमजीवी पत्रकारहरूको न्यूनतम पारिश्रमिक कार्यान्वयनको समस्या समाधानका उपायहरू विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभापति आचार्यले न्यूनतम पारिश्रमिक दिलाउन 395 जना श्रमजीवी पत्रकारहरूले महासंघमा निवेदन दिएकोमा 350 जनाको सो माग पूरा गराउन महासंघ सफल भएको पनि बताउनुभयो।
सोसाइटीको अध्यक्षलाई गएर हामी चाहिँ एउटा चाहिँ के हो, हामी आन्दोलन गर्छौँ भन्दै गयौँ, हामी आफ्नो गयौँ होइन। अब 50 जना साथीको त हामी मुद्दा लडेर जिताएछौँ, उहाँहरूलाई तलब दिलाएछौँ न्यूनतम पारिश्रमिक। 395 जनाले यहाँ निवेदन दिनुभएको छ साथीहरू, मौखिक वा लिखित न्यूनतम पारिश्रमिक पाएन अथवा कामबाट निकालियो भनेर। राससदेखि गोरखापत्रदेखि रेडियो नेपालदेखि नागरिकदेखि कान्तिपुरदेखि कमान्डर पोस्टदेखि होइन, त्यसपछि आएर चाहिँ अर्को चाहिँ हिमालय टेलिभिजन, त्यसपछि माउन्टेन टेलिभिजन र गोरखापत्र र एबिसीसम्मका साथीहरू गरेर 395 दिएकोमा हामीले 350 जनाको हक दिलाइदिएका छौँ मेगा टेलिभिजनसम्म।
सभापति आचार्यले महासंघले पत्रकारहरूको हितको लागि ठूला मिडिया हाउसका मालिकसँग आन्दोलन गरिरहेको दावी पनि गर्नुभयो। तर त्यस्ता आन्दोलनमा महासंघकै विभिन्न शाखाहरू समेत सहभागी नभएकोमा उहाँको गुनासो छ। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसले सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै आपत्ति जनाएको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद राधेश्याम अधिकारीले वनको व्यवस्थापनमा संघीय सरकारले हस्तक्षेप गर्ने गरी सो विधेयकको सैद्धान्तिक अवधारणा आएको दावी गर्दै आपत्ति जनाउनु भएको हो। सोमबार संघीय संसदको विधान व्यवस्थापन समितिको बैठकमा सो विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै उहाँले वनको संरक्षणको लागि सुरक्षाकर्मी परिचालन गर्ने कुरा संघीय सरकारले मातहत रहने गरी कानुन बनाउन खोजिएको भन्दै त्यसलाई तत्काल सच्याउन माग गर्नुभयो। सांसद अधिकारीले संघीयतामा गएपछि वन व्यवस्थापनको सम्पूर्ण अधिकार प्रदेश र स्थानीय तहलाई दिनुपर्ने संवैधानिक व्यवस्था विपरीत सरकारले सो विधेयक ल्याएको दावी गर्दै मान्य नहुने अडान पनि राख्नुभयो।
नियन्त्रणमुखी देखिन्छ। त्यसै हुनाले मैले यसमा चाहिँ सबभन्दा पहिले नै के भयो, यो चाहिँ एउटा सैद्धान्तिक अवधारणा चाहिँ के राखेको भन्दा जति पनि प्रतिकूल रहेका विधेयकका जति पनि दफाहरू छन् त्यसमा चाहिँ के छ भने सबै ठाउँमा चाहिँ खेर है यो कुरा चाहिँ राख्नुपर्छ। व्यवस्थापन सम्बन्ध नीतिगत कुरा मैले भने नि, व्यवस्थापनका सम्बन्धमा जति पनि कुराहरू पर्न गएका छन् ती कुरा चाहिँ के छ भने यो संविधानको ढाँचाले चाहिँ के छ भन्दाखेरि भन्दा बाहिर गएर यसको स्कोपभन्दा बाहिर गएर बनेको हुनाले त्यसमा चाहिँ सोच विचार राख्नुपर्छ भनेर आएको।
यता वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले भने सुरक्षाकर्मीहरू संघीय सरकारको मातहत हुने भएकाले वन व्यवस्थाका लागि उनीहरूलाई परिचालन गर्ने अधिकार संघीय सरकारले नै गर्ने गरी कानुनी व्यवस्था गर्न लागि स्पष्टीकरण दिनुभएको थियो। उहाँले वन संरक्षण संवेदनशील विषय भएकाले यसको संरक्षणका लागि विशेष व्यवस्था गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
वन संरक्षणको जुन संवेदनशीलता छ, अनौपचारिक र व्यवहारिक ढङ्गले जहाँ जहाँ ती सशस्त्र वन रक्षकहरू कार्यरत छन् त्यहीँ त्यहीँ सम्बन्धित डिभिजनल वन अधिकृतले परिचालन गरेको अवस्था छ। यद्यपि कानुनी हिसाबले प्रश्न उठाउने ठाउँ त्यहाँ छ। प्रदेश मातहतको डिभिजनल वन अधिकृतले केन्द्रको सशस्त्र वन रक्षकलाई परिचालन गर्ने विषय आफैमा सान्दर्भिक देखिँदैन। त्यो भए हुनाले यदि सशस्त्र वन रक्षक नेपाल सरकार मातहत रहन्छ भने परिचालनका विषयलाई पनि त्यही ढङ्गले प्रासङ्गिक बनाउनुपर्छ भन्ने मान्यता हो।
विधेयकमा वन रक्षकको रूपमा आवश्यकताका आधारमा सबै सुरक्षा निकाय परिचालन गर्ने प्रस्ताव पनि गरिएको छ। तर त्यो संघीय सरकारद्वारा निर्देशित हुने नहुने प्रमुख प्रतिपक्ष कांग्रेस सांसद अधिकारीको अडान छ। आजलाई सुनगाभा खबर यति नै। जानु कि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतको गौहत्या प्रकरणमा 7 जना माथि गोवध मुद्दामा छानबिन, दोषीलाई कानुनी दायरामै ल्याएर छाड्ने डिएसपी रावलको दावी। हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज हर्षोल्लासका साथ मनाइयो।
तीजको अवसरमा बागिनाद्वारा वीरेन्द्रनगरमा भव्यताका साथ सद्भाव मेला सम्पन्न। निर्वाचन आयोगद्वारा स्थानीय तहको उपनिर्वाचनमा भाग लिन दल दर्ताका लागि आह्वान। विभिन्न कारणले रिक्त रहेका 3 तहका 51 पदमा उपनिर्वाचन हुँदै। न्यूनतम पारिश्रमिक दिलाउन पहल नगरेको भन्ने आरोपको सभापति आचार्यद्वारा खण्डन। पत्रकारहरूको हितको लागि ठूला मिडियासँग आन्दोलन गरिरहेको दावी। सरकारले ल्याएको वन विधेयकको सैद्धान्तिक अवधारणामाथि नै काङ्ग्रेसको आपत्ति। वन संरक्षणको लागि केन्द्र मातहत सुरक्षाकर्मी परिचालन गर्न खोजिएको भन्दै सच्याउन माग। हवस् त, अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त, नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।